दक्षिण एसियाकै कुरा गर्ने हो भने ब्रिडिङ सेन्टरमा हुर्केका गिद्धहरूलाई छोडेर प्राकृतिक रूपमै उसले नै ब्रिडिङ गरेर पनि बच्चा पनि निकालेर हुर्काएको चाहिँ यो संसारमा कहीँ पनि छैन, जुन चाहिँ हामीले व्हाइट रम्प भल्चरलाई गरेका छौँ। यो हेर्दाखेरि चाहिँ नेपाल चाहिँ एकदमै सक्सेस रूपमा चाहिँ लिन सकिन्छ। नेपालमा 20,000 जस्तो सङ्ख्यामा चाहिँ हामीले अब गिद्धहरू भेटिरहेका छौँ होइन, हालसम्मको 2016 को डाटा हो यो। तर 1980को दशकमा हेर्ने भने नेपालमा 5 देखि 10 लाखको हाराहारीमा चाहिँ गिद्धहरू चाहिँ थिए भनेर रेकर्डहरू छ। यति धेरै सङ्ख्यामा भएका गिद्ध चाहिँ अहिले आएर 20,000को हाराहारीमा कसरी पुग्यो भन्दाखेरि एउटा औषधि छ डाइक्लोफिनाक भन्ने, त्यो चाहिँ हाम्रो भेटहरूले फार्मर्सहरूले चाहिँ आफ्नो गाईबस्तुहरूलाई चाहिँ प्रयोग गर्ने औषधि हो। ती औषधि प्रयोग गरेको गाईबस्तु मरेको खण्डमा र त्यो मरेको गाईबस्तुको सिनो चाहिँ गिद्धले खायो भने गिद्धहरू चाहिँ त्यसरी 24 घन्टामा 300 देखि 500 मर्ने भएको कारणले ड्रास्टिकल्ली डिक्रिज भयो।
नेपालीहरूको गिद्धप्रतिको चाहिँ पर्सेप्सनलाई चाहिँ हामीले चाहिँ पोजिटिभ बनाउनको लागि हामीले चाहिँ जटायु चाहिँ भनियो र अथवा मानिसले खाने ठाउँलाई, खाना खाने ठाउँलाई चाहिँ हामी चाहिँ रेस्टुरेन्ट भन्छ भने गिद्धलाई चाहिँ हामी आहारा खुवाउन जाँदैछौँ, किन रेस्टुरेन्ट नराख्ने त? त्यस कारणले हामीले चाहिँ जटायु रेस्टुरेन्ट भनेर चाहिँ नाम चाहिँ नामाकरण भयो। यहाँ चाहिँ हामी के गर्छौँ त, जङ्गलमा सुरक्षित तवरले कसैको डिस्टर्ब नभइकन अथवा चाहिँ त्यहाँको सिनो चाहिँ गाउँमा पनि नगनाउने गरी हामीले चाहिँ ठाउँ बनाएको छौँ, जहाँ चाहिँ हामीले चाहिँ आहारा सर्भ गर्छौँ गिद्धलाई। यसरी चाहिँ खुवाउने चाहिँ विशेष गरी चाहिँ किन गर्यो भने आहाराको जुन प्रचुरता थियो, हिजो चाहिँ वाइल्ड एनिमल्स पनि एकदमै धेरै थियो र नेपालमा चाहिँ मध्यवर्ती सामुदायिक वन र चाहिँ हाम्रो चाहिँ निकुञ्ज वरिपरि र सामुदायिक वनको अवधारणा आइसकेपछि मानिसहरूले चाहिँ गाईबस्तुहरू चाहिँ एकदमै घटाए, सबै बेचिन थाले, इन्डिया जान थाले। त्यसपछि मरिसकेपछि फाल्ने ठाउँ पनि भएन र वाइल्ड एनिमल्स पनि घटेको, त्यस डोमेस्टिक एनिमल्सहरू जुन चाहिँ पाल्तु जनावर पनि डिस्पोज गर्ने मेथड चाहिँ प्रयोग भएको कारणले गिद्धको आहारामा चाहिँ एकदमै कमी देखिने समस्या भएको कारणले हामी आहारा जोगाउन र सुरक्षित आहारा प्रदान गर्नको लागि चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ।
अब मेरो गाउँठाउँमा यो भएर चाहिँ यो कन्जर्भ पनि भइरहेछ एउटा वेमा हेर्दाखेरि, अनि अर्को वेमा चाहिँ हाम्रो ठाउँको नाउँ पनि त एकदम पपुलर भइरहेछ नि त सबैतिर। यो जटायु रेस्टुरेन्ट स्थापना काल सँगसँगै चाहिँ अलिकति अब डेभलप हुने क्रममा चाहिँ के थियो भन्दा त्यति वेल म्यानेज हुन नसकेको भएर पनि होला, अनि सुरुवाती बेला पनि भएको सबै कुरा म्यानेज गर्न अलिकति गाह्रै हुन्छ नि त, त्यो भएको भएर होला यो सिनोहरू जुन आउँछ नि यहाँ त्यो चाहिँ गनाएर अनि गाउँ समाजलाई पनि अलिकति असर पारिरहेको, अनि त्यो हड्डी व्यवस्थापन राम्रो नभएर त्यो हड्डीहरू यता गाउँतिर ल्याइदिने कुकुरले अथवा अरू स्यालहरू यताउता ल्याइदिने, त्यो भएको भएर चाहिँ अलिकति प्रब्लम हुने हो कि भन्ने जस्तो चाहिँ मलाई अलिकति याद छ त्यो कुराहरू चाहिँ। अनि अहिले चाहिँ त्यसको व्यवस्थापन पनि एकदम राम्रो भइरहेको छ। अहिले फ्रिजहरू राखेर त्यो सिनोहरूलाई यताउता गनाउन नदिनेदेखि लिएर सबै कुराहरू राम्रो व्यवस्थापन भएको भएर चाहिँ अहिले चाहिँ ठिक छ सबै।
सुरुवाती दिनमा 7 प्रजातिको गिद्धहरू गरेर 72वटासम्म चाहिँ हामीले चाहिँ 2005 सालको चाहिँ यो डेटा हो। अस्ति भर्खरै फेब्रुअरीमा चाहिँ हामीले 511वटा चाहिँ गिद्ध एउटै फिडिङबाट हामीले चाहिँ काउन्ट गरेका थियौँ।
अब 90% डिक्रिज भनेको त एकदमै हाई चान्स हो वाइल्डबाट एक्सटिङ्क्ट हुने। अरू त्यो वाइल्डबाट एक्सटिङ्क्ट नहुनलाई एकदमै लास्ट विकल्प भनेको के हुनसक्छ भने त्यसको ब्रिडिङ गर्ने, ब्रिडिङ गरिसकेपछि त्यसको हुर्केका बच्चाहरूलाई चाहिँ फेरि वाइल्डमा रिइन्ट्रोडक्सन गर्ने। चाहिँ 2008मा चाहिँ भल्चर कन्जर्भेसन ब्रिडिङ सेन्टर भनेर चितवन राष्ट्रिय निकुञ्जको कसरामा हेडक्वार्टरमा चाहिँ ब्रिडिङ सेन्टर चाहिँ इस्ट्याब्लिस गर्नुभयो। र त्यो इस्ट्याब्लिस गर्ने क्रममा चाहिँ जङ्गलमा भएका नेस्टबाट नै बच्चाहरू लिएर आएर चाहिँ हामीले त्यहाँ पाल्यौँ। त्यहाँ पालिसकेपछि त्यहाँ जन्मेका हुर्केका गिद्धहरूलाई चाहिँ अहिले रिलिज गर्ने कामहरू चाहिँ भइरहेको छ। नेपालमा चाहिँ प्राकृतिक रूपमै गिद्धको गुँड पनि सङ्ख्या बढ्दै गएको छ र सेटेलाइट ट्याग लगाएर छोडेका गिद्धहरू पनि त्यसको सर्भाइभल रेट चाहिँ हाई छ। अनि त्यसपछि छोडेका गिद्धहरूले पनि ट्याग, हाम्रो क्याप्टिभ गिद्धले पनि वाइल्डसँग चाहिँ राम्रै ब्रिडिङ सक्सेस गरेर रेगुलर रूपमा 2 वर्षदेखि बच्चा पनि वाइल्डमै हुर्काएर जन्माएको अवस्थाहरू चाहिँ भेटिएको छ। त्यो कारणले पनि ब्रिडिङ सेन्टर चाहिँ अहिले हालै चाहिँ आवश्यक छैन।
उहाँ अब अहिले हाम्रो सिनियरहरू जो गरिरहनु भएको छ ह्यान्डओभर त हामीमै आउँछ। अब सबै के गर्छ, अलिकति +2 पढ्छ, त्यसपछि के गर्ने, अब्रोडको छ नि त अहिले त ट्रेन्ड नै त्यस्तै भइसक्यो। अनि यो युथहरू चाहिँ कम्युनिटीमै कम छ क्या अहिले, हुनुभएकोहरू चाहिँ इन्भल्भ राम्रै छ हाम्रो, कोही न कोही त निस्किन्छ।
मरेको सिनोहरू खाएर चाहिँ यसले वातावरणमा हुन सक्ने प्रदूषणहरू, त्यसबाट हुन सक्ने हैजा, प्लेग जस्ता रोगहरूबाट फैलिनबाट चाहिँ गिद्धले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिकाहरू चाहिँ खेलिरहेको हुन्छ। जहाँ गिद्ध छ त्यहाँ चाहिँ हाम्रो वातावरण चाहिँ स्वच्छ सफा छ भनेर चाहिँ बुझ्न सकिन्छ।